नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। तर आज भने कार्यक्रममा हामीले एकजना यस्ता युवा व्यवसायीलाई कार्यक्रममा बोलाएका छौँ जसले पर्यटनको क्षेत्रमा विभिन्न अभियानहरू चलाइराख्नु भएको छ, विभिन्न कामहरू गर्नुभएको छ। उहाँ हुनुहुन्छ किशोर खड्का, खास गरी पर्यटन अभियन्ता र यसबाहेक नेपाल पर्वतारोहण सङ्घ साइपाल हिमालको उहाँ सचिव पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
किशोरजी, बझाङमा जन्मिनुभयो होइन, पर्यटन क्षेत्रमा आफ्नो करियर बनाउँदै हुनुहुन्छ, यो कसरी जोडिनुभयो पर्यटनतिर, छोटकरीमा भनिदिनुहोस्।
यस्तो थियो, एसएलसीसम्मको पढाइ बझाङ सत्यवादी स्कुलमा गरेँ मैले। त्यसपछि उच्च शिक्षाको लागि काठमाडौँ गएँ। काठमाडौँ जाँदा त्यहाँ अध्ययनको क्रममा म मिडियासँग पनि जोडिएँ। मेरो अध्ययन मिडियाबाटै हो। ब्याचलर गरेँ, स्नातक के अरे डिग्री गर्दा गर्दै अन्तिममा मेरो केही छुट्यो र मिडियामा काम गर्दै गर्दाखेरि मैले टुरिज्म सेक्टरमा चासो राख्थेँ, त्यो बिटलाई हेर्थेँ र पछि बढी एक्टिभिटिज चाहिँ नि मिडियाभन्दा पनि टुरिज्ममा बढी हुन थाल्यो। र पर्यटन वर्ष 2011 मा चाहिँ नि सचिवालयमा मैले केही एक्टिभिटिजमा सहभागी हुने मौका पाएँ र सचिवालयमा बसेर भोलिन्टियरली पनि काम गरेँ र त्यहाँदेखि 2008 भनौँ अब देखि म चाहिँ पर्यटन क्षेत्रमा जोडेँ र त्यसपछि निरन्तर रूपमा अहिलेसम्म आफ्ना गतिविधिहरू पर्यटन मैत्री र पर्यटनमै लक्षित छन् भनौँ।
झन्डैले एक दशक पुगेको रहेछ होइन? त्यसो भए तपाईँले पर्यटनसँग आबद्धता भएको, जोडिएको यो अवधिलाई हेर्दै गर्दा पर्यटनको अवस्था जहाँ तपाईँले सुरुवात गर्नुभयो र अहिले एक दशक पछाडि फर्केर हेर्दा यो अवधिमा नेपालले पर्यटनमा कहीँ फड्को मारेको छ, जहाँ छ त्यहीँ छ? नेपालको समग्र अवस्था, मैले सुदूरपश्चिमको कुरा चाहिँ एकछिन पछि गर्छु, नेपालको सन्दर्भमा चाहिँ एक दशक अगाडिको र अहिलेको अवस्था तुलना गर्नु पर्यो भने कहाँ पाउनुहुन्छ?
क्रमिक रूपले समग्र नेपालको तुलना गर्दाखेरि अथवा विषयमा भन्नुपर्दाखेरि क्रमिक रूपले बढेकै छ, राम्रो हुँदैछ। गतिविधि पर्यटकहरूलाई लोभ्याउने गतिविधिहरू बढ्दैछन्। जस्तो विभिन्न ठाउँका कुराहरू छन् जुन परम्परागत हिसाबले अथवा प्राकृतिक हिसाबले छँदै थिए ती त छँदैछन्, तिनीहरूको महत्त्व कम भएको छैन। थप तिनीहरूलाई अझ महत्त्व अथवा चाहिँ तिनीहरूमा चाहिँ बढाउने, पर्यटकहरूलाई अझ आकर्षित गराउने गरी गतिविधिहरू बढेका छन्। जस्तो विभिन्न साहसिक खेलकुदहरू बढेका छन्, अन्य गतिविधिहरू मनोरञ्जनका गतिविधिहरू बढेका छन्। अब जस्तो तराई क्षेत्रका राष्ट्रिय निकुञ्जहरूमा नयाँ नयाँ किसिमका चाहिँ खेलकुदहरू अथवा चाहिँ जङ्गल सफारीका गतिविधि बढेका छन्। यो अर्थमा हेर्दाखेरि र विदेशीहरू पनि बढ्दो रूपमा उनीहरूको स्टे पनि बढ्दो छ, बढ्दो क्रममा छ। त्यो कारणले गर्दाखेरि समग्र हिसाबमा भन्दाखेरि राम्रो, तुलनात्मक हिसाबले राम्रो भएको
समग्र नेपालको पर्यटनको जो वृद्धिसँग अब सुदूरपश्चिमलाई जोडेर हेर्दा मेरो दुईटा जिज्ञासा प्रारम्भमा छ। एउटा त तपाईँले काठमाडौँमा करियर सुरुवात गरेर सुदूरपश्चिममा आउनुभयो, आफ्नो जन्म थलोतिरै आउनुभयो, यसको पछाडि पनि केही कारण होला, यदि भन्न मिल्छ भने म त्यो पनि जान्न चाहौँला। दोस्रो कुरा चाहिँ के भने नेपालको पर्यटनको यो बितेको एक दशकको ग्रोथ सुदूरपश्चिमका हकमा त्यो ग्रोथ भएको छ कि सुदूरपश्चिमले आफ्नो अंशको ग्रोथ पाएको छैन? यी दुईटा कुराको जवाब सुरुमा चाहेँ।
अब मैले नढाँटिकन भन्नुपर्दाखेरि सुदूरपश्चिममा प्रोडक्ट छन् भन्ने कुरा प्रचार नभएको होइन, तर जुन विगत मैले 10 वर्षभन्दा पनि पहिला 15-16 वर्षकै कुरा गरौँ, जति बेला हामी सानो स्कुल पढ्दाखेरि त्यति बेलाभन्दा पनि गतिविधि चाहिँ घटेको देख्छु र समग्रमा भन्दा पर्यटकीय गतिविधिहरू र पर्यटकहरूको सङ्ख्या त्यति बेला र अहिलेको तुलनात्मक हिसाबले कुरा गर्दाखेरि, सङ्ख्याको हिसाबले कुरा गर्दाखेरि सङ्ख्या कम हो भन्दा पनि फरक नपर्ने अवस्था छ।
यस्तो निराश चित्रका बावजुद तपाईँ फेरि सुदूरपश्चिममै फर्किनु भयो नि?
गर्नु पर्यो नि, आफ्नो ठाउँको लागि अब निराशै भएर जाने कहाँ, जाने त आफ्नै ठाउँ हो अथवा चाहिँ आउने आफ्नै ठाउँमा हो। त हिजोका दिन पनि हामीले गर्दाखेरि चाहिँ सुदूरपश्चिमै भनेर काठमाडौँ बस्दाखेरि पनि सुदूरपश्चिमकै लागि भनेर गऱ्यौँ।
नै, तपाईँका लागि अपर्च्युनिटी त त्यहाँ बढी थियो नि त होइन? पर्यटनको व्यवसाय त्यहाँ सुरु गरे भए त तपाईँलाई यहाँभन्दा स्वाभाविक रूपमा बढी ट्रान्जिट हुन्थ्यो, बढी नाफा हुन्थ्यो होला होइन?
अवश्य हुन्थ्यो।
तर यहाँ चाहिँ फर्किनु भयो भनेपछि के लोभले के मोहले यता ल्यायो भन्ने मात्रै जान्नु।
विगतका दिनमा मैले पनि भने घुम्न त हिँड्न त अध्ययन गर्ने क्रममा देशका धेरै ठाउँ पुग्यो, यता अब भारतका विभिन्न पर्यटकीय ठाउँहरू पनि पुग्यो, माथि टिबेटसम्म पनि पुग्यो, मानसरोवरसम्म।
देश विदेश पुगिन्छ होइन?
त बढीजसो समय मेरो सबै समय बढीजसो खर्च हुने समय भनेको सुदूरपश्चिममै थियो। म यहाँको चाहिँ प्रत्येक पर्यटकीय स्थलहरूसम्म पुग्ने जमर्को गरेँ, पुगेँ पनि, गाउँ गाउँ डुले, चाहारे, त्यहाँको पर्यटनको वस्तुस्थिति बुझेँ, जनताको चेतना बुझेँ। बुझ्ने क्रममा चाहिँ मैले समय बिताएँ र अन्ततोगत्वा तपाईँले भने जस्तै मलाई व्यावसायिक हिसाबले काठमाडौँमै राम्रो हुन्थ्यो अथवा मैले जहाँ बढी समय व्यतीत गरेँ त्यहाँ हुन्थ्यो। तर मलाई के हो भने यत्रो समय सुदूरपश्चिमको पर्यटन प्रचार प्रसार अभियानका दौरान लाग्दाखेरि अब आफूले सुरुवात गर्ने हिजोका दिन नारा लगाइयो, अब आफूले सुरुवात गर्ने कुरामा फेरि मैले काठमाडौँ सुरुवात गरेँ भने त्यो राम्रो नजिर र राम्रो नमुना हुन सक्दैन। मैले जति सङ्घर्ष गर्नुपर्छ आफ्नै ठाउँमा सङ्घर्ष गर्नुपर्छ र आफू इस्ट्याब्लिस भएर नमुना बनेर अरूलाई सिकाउन सकिन्छ भनेर व्यवहारिक हिसाबले व्यवसाय सुरु गर्नलाई म यहाँ पक्कै आएको।
बढी फाइदाको सजिलो बाटो छोडेर सङ्घर्षको बाटो छनौट गर्नुभयो हैन। अहिले आएर मेरो निर्णय ठिक थियो कि थिएन कि अथवा गाह्रो रहेछ भन्ने सोच्नु एउटा कुरा हो हैन। प्र्याक्टिकल्ली आइसके पछाडि चाहिँ कस्तो लागिरहेछ त अहिले?
सोच्दै सोचिन्न, आफूले मैले निर्णय गर्दाखेरि धेरै समय लिन्छु, त निर्णय गरिसकेपछि त्यसमा पश्चाताप कहिले पनि गर्दिनँ। त्यसलाई चाहिँ कसरी सफल पार्नुपर्छ अथवा आफू सन्तुष्ट कसरी हुने र वरपरको आफ्नो छानेको रोजेको विषयलाई कसरी अगाडि बढाउने भन्नेमै हुन्छु। यता आउँदाखेरि सङ्घर्ष गर्दाखेरि जस्तो जुन रूपमा मैले सोचेको थिएँ अथवा भनौँ न हिजोका दिन पर्यटनको अभ्यासका क्रममा, हस्पिटालिटी बुझ्ने क्रममा, गतिविधि बुझ्ने क्रममा यो पुगेन, यो भएन अथवा चाहिँ यहाँनिर जतिसुकै राम्रो म्यानेजमेन्ट अथवा चाहिँ व्यावसायिकता हुँदाखेरि पनि त्यहाँ क्वेसन मार्क अथवा चाहिँ कमी कमजोरी औँल्याउने प्रयास गरिन्थ्यो। तर आज आफै आएर गर्दाखेरि त्योभन्दा बढी चुनौती हुँदो रहेछ र अरूले भन्दाखेरि ओहो यति कुरामा पनि ख्याल गर्यो है भन्ने चाहिँ नि महसुस हुँदो रहेछ। र यसमा पनि म खुसी छु, किनभने मैले पनि गर्दै सिक्दै जान्छु, सुधार गर्ने मौका पाउनुपर्छ र यसले के हुन्छ भने म पनि तिखारिने खारिने मौका पाउँछु।
सुधार गर्ने मौका पाउनु त राम्रै कुरा भयो।
हिजोका दिन प्रत्यक्ष रूपमा सहभागी भएर व्यवसाय अथवा गरिएन, अब अहिले आफै व्यवसाय गर्दैछु भने मैले त्यो सिक्ने मौका हो, त्यो जो कसैले पनि भन्ने नै पर्छ।
अब यो सुदूरपश्चिमको सन्दर्भमा कुरा गर्दाखेरि पर्यटनको पनि अथाह सम्भावना भएको क्षेत्र भनेर हैन नेताहरूलेदेखि लिएर नीति निर्माताहरूले, तपाईँ हामी जस्तो पर्यटन व्यवसाय होस् चाहे मिडियाका मान्छेहरूले होस् हैन, भन्दै हिँडेका छन्, गाउँदै हिँडेका छन्। तर यत्रो सम्भावना भएर पनि फाइदा लिन सकिरहेका त देखिँदैन। कहाँनिर तालमेल नमिलेको हो जस्तो लाग्छ यहाँलाई?
म निजी क्षेत्रलाई दोष दिन चाहन्न। निजी क्षेत्रले प्रयास प्रशस्त मात्रामा गर्न खोजेको छ र प्रयास गर्नलाई उत्सुक पनि छन् र केही लगानीहरू, पर्यटन मैत्री लगानीहरू, पूर्वाधारहरूमा लगानी निजी क्षेत्रले गरेकै छ। जुन यहाँको पर्यटनको अवस्था हो त्यो अनुसार चाहिँ हामीले गरेका निजी क्षेत्रले गरेको लगानीको सम्मान कदर गर्न योग्य छ। तर यहाँको नीति निर्माणकर्ताहरूबाट जुन रूपमा हुनुपर्ने हो त्यो पटक्कै छैन भनिहाल्ला उहाँहरूमाथि अन्याय हुन्छ, छ भन्दाखेरि हामीमाथि अन्याय हुन्छ। त के छ भने पर्यटन समृद्धिको आधार हो भन्ने नारा एउटा चाहिँ प्रदेश स्तरीय मन्त्रीज्यूको त कुरै छोडौँ, एउटा गाउँपालिका अथवा चाहिँ वडाको सदस्यसम्म पनि हुन्छ। तर जब व्यवहारमा लागू गर्ने, पर्यटनलाई चाहिँ साँच्चीकै योजनामा राख्ने, त्यसलाई दिगो रूपमा कसरी
कार्यान्वयन गर्ने
कार्यान्वयन गर्ने र आफ्ना वरपरका बासिन्दाहरूलाई, आफ्ना क्षेत्रका बासिन्दाहरूले कसरी पर्यटन व्यवसायमा चाहिँ अग्रसर गराउने अथवा त्यो किसिमका नीति निर्माण कसरी गर्ने भन्ने कुरामा लगानीमा उहाँहरूको चासो चाहिँ छैन, व्यवस्था
व्यवस्था गर्नुहुन्छ। कतै हामीले दबाब दिन नसकेर वा बुझाउन नसकेर प्राथमिकतामा राख्नका लागि पहल, हाम्रो निजी क्षेत्रको पहल नपुगेको त होइन?
हो। निजी क्षेत्रको पहल नपुगेको पनि हो, तर निजी क्षेत्रको कुरा सुनिदिनु पनि पर्यो। जस्तो आम जनताले पर्यटनको महत्त्व बुझेका छैनन् नै भन्दा पनि हुन्छ, किनभने कसरी बुझेनन् भने उहाँहरूले पर्यटनको स्वाद नै पाउनु भएन।
हो, स्वाद चाख्न पायो भने पो बल्ल ए त्यो मिठो हुँदो रहेछ, त्यसमा गर्नुपर्दो रहेछ भन्ने हुन्छ।
स्वाद चाख्न पायो भने उहाँले अब यसमा हामी दुई चारजना बोल्छौँ, कराउँछौँ, त दुई चारजना बोल्दा कराउँदाखेरि के हुन्छ भन्दाखेरि, चाहे पर्यटन मन्त्रालयकै कुरा गरौँ, मैले मन्त्रीज्यूलाई, मन्त्रीज्यू अब हामीले पर्यटन मन्त्रालयका योजनाहरू यसरी लक्षित गर्नुपर्छ अथवा चाहिँ हामीले यस्ता गतिविधिहरूलाई प्राथमिकता दिनुपर्छ भन्दाखेरि ती 90% जो चाहिँ पर्यटनको स्वाद लिएका उपभोक्ता अथवा जनता छैनौँ, उहाँहरूले त्यो योजनाभन्दा बढी आफ्नो मन्दिरलाई जोड गर्नुहुन्छ अथवा गाउँमा बन्ने एउटा मन्दिरलाई जोड गर्नुहुन्छ अथवा चाहिँ पर्यटनका नाममा हुने यी मेला महोत्सव उत्सवलाई जोड गर्नुहुन्छ। त भनेपछि अब उहाँ त 90% कार्यकर्ताको दबाबमा परेर दिगो पर्यटनलाई चाहिँ दिने योजनाहरू गर्ने कामहरू चाहिँ छुटिरहेको हुन्छन्। अनि त्यसपछि हामी कराइराख्छौँ, यसरी काम अगाडि यसरी बढिरहेको छ।
पर्यटनको एउटा दरिलो गुरु योजना नहुनु र पर्यटनका बारेमा राम्रोसँगले बुझ्ने मान्छे नेतृत्वमा नहुनु को पीडा भोगिरहेछ त्यसो भए सुदूरपश्चिमले, होइन, अथवा सम्भावनाका बिचमा पनि।
एकदम एकदम सही कुरा त्यही छ तपाईँले भन्नुभएको कुरा। हामीसँग गुरु योजना छैन, हामी टुक्रे टाक्रे हिसाबमा काम गरिरहेछौँ। अब अहिले एउटा महोत्सवले कसले माग गरेर ल्याउँछ त्यो महोत्सवमा लगानी भइरहेछ, अथवा कसैले एउटा चाहिँ कुनै कार्यक्रम लिएर आउँछ त्यो कार्यक्रममा सक्दो सरकारले लगानी गरिरहेछ। अब समग्र योजना बनाउँदाखेरि पर्यटनको नाममा सबैले मन्दिर हुन् भन्ने बुझेका छौँ। म मन्दिरको विरोधी होइन, हाम्रो कला संस्कृति धर्म हाम्रा आकर्षण हुन्, पर्यटकलाई आकर्षण गर्ने महत्त्वपूर्ण चिज हुन्।
पर्यटन विकास भने मन्दिर मात्रै बनाउनु पनि त
तर 900वटा मन्दिरको माग आयो टुरिज्म पर्यटन मन्त्रालयमा कि पर्यटन विकास गर्ने नाममा। ती 900वटा मन्दिरमा कतिवटा मन्दिरमा अहिले बाह्य पर्यटकहरू जाने अवस्था छ?
पुगेका छन्।
मुस्किलले 8-10वटा मन्दिरहरू होलान्। ती मन्दिरको विकास गर्नमा गुरु योजना बनाउनमा एकदम स्वागत छ, गर्नुपर्छ। तर मेरो गाउँको मन्दिर, मैले पूजा गर्ने मन्दिर, मैले दुईवटा इट्टा राख्न अथवा ढुङ्गा राख्न सक्दैन, त्यो सरकारले दिनुपर्ने कि त्यो पर्यटनको नाममा लिनु पर्यो, पर्यटन प्रबन्धनको नाममा, र दिनु पनि पर्ने, त्योले पर्यटन विकास हुँदैन।
त्यसमा राज्यले नै गर्नुपर्छ र।
त्यसमा चाहिँ म सहमत छैन।
हस्, हामी विशेष कुराकानीमा आज सुदूरपश्चिमको पर्यटन विकासको सम्भावना र विकासका लागि बाधा के छन्, सम्भावना के छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि पर्यटन अभियन्ता किशोर खड्का आज हामीसँग हुनुहुन्छ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई पुनः जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी पर्यटनका कुरा गर्दैछौँ र युवा पर्यटन अभियन्ता किशोर खड्का आज हामीसँग हुनुहुन्छ, जसले पर्यटनको क्षेत्रमा आफ्नो भविष्य मात्रै खोजिराख्नु भएको छैन, सुदूरपश्चिमको पर्यटनलाई देश विदेशमा चिनाउनका लागि विभिन्न कार्यक्रमहरू, कामहरू, योजनाहरू पनि कार्यान्वयन गरिरहनु भएको छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
पुनः धन्यवाद।
सुदूरपश्चिमका पर्यटनका सबैभन्दा बढी तत्कालका लागि बिक्न सक्ने, अहिले त्यसबाट फाइदा लिन सकिने कुनै क्षेत्र हो भने त्यो के हो? तपाईँले जस्तो जलमार्गका कुरा छन्, पर्वतारोहणका कुरा छन्, शुक्लाफाँटा अथवा खप्तड अथवा घोडाघोडी अथवा बडीमालिका अथवा धार्मिक पर्यटन, धेरै कुराहरूका हामीले कुरा चर्चाहरू सुन्छौँ। तर तपाईँले यदि प्राथमिकता दिनु पर्यो भने सबभन्दा पहिलो प्रडक्ट चाहिँ हाम्रो के हो जसले पर्यटकहरूलाई तान्न सक्छ, फाइदा दिन सक्छ?
अहिले समग्रमा भन्नुपर्दाखेरि हामीले सबैले बुझेको र केही पूर्वाधारको हिसाबले पनि थोरै एक्सेस पनि भएको र केही कुरा गर्न बाँकी, केही कुरा होइन धेरै कुरा गर्न बाँकी। सबैभन्दा पहिला अहिले हामीले खप्तडलाई नै आधार बनाउनुपर्छ सुदूरपश्चिमको पर्यटनका हिसाबले। त्यहाँ सबै कुरा छ, त्यहाँ संस्कृति पनि छ, प्राकृतिक सुन्दरता पनि छ, साहसिक गतिविधि पनि छन्, धार्मिक कुराहरू पनि जोडिएका छन्, पदयात्राका कुरा पनि जोडिएका छन् र हजुरले भने जस्तै अध्ययनकर्ताहरूका लागि पनि त्यो छ र आध्यात्मिक यो जुन मेडिटेसन अथवा योग त्यस्तोको लागि पनि चाहिने खप्तड सम्पूर्ण रूपले भरिभराउ छ।
धार्मिक जडीबुटीदेखि लिएर होइन का लागि
हामीले सबै किसिमका गतिविधि गर्न सक्ने भनेको अहिले एउटै थलो, हामीले त्यसबाट प्रत्यक्ष लाभ लिन सक्ने र धेरै जोडिन सक्ने भनेको थलो खप्तड हो। खप्तडलाई हामीले पहिलो प्राथमिकता राखिकन अगाडि बढ्नुपर्छ। त्यसपछि बिस्तारै शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, कर्णाली नदीमा ऱ्याफ्टिङ, जस्तो भर्खरै केही समय अगाडि ज्याम्बोरी पनि भयो, एउटा ठुलो धेरै सङ्ख्यामा बोटहरू निस्किए, सुदूरपश्चिमको नीति निर्माणकर्ताहरू पनि उत्साहका साथ चाहिँ त्यहाँ जानुभयो, त्यो सम्भावना एउटा रह्यो। तेस्रो कुरो हाम्रो धार्मिक र सांस्कृतिक पर्यटन जो चाहिँ अहिले बढीभन्दा बढी हामीले आकर्षित गर्न सक्छौँ र उनीहरूलाई बढीभन्दा बढी स्टे गराउन सक्ने त्यो पनि एउटा अवस्था हो। अहिले नेपालमा अल सिजन टुरिज्म भन्ने एउटा नारा जुन छ त्यो सबैभन्दा बढी सुदूरपश्चिमले फाइदा लिन सक्छ क्या।
कसरी लिन सक्छ त्यसबाट?
जस्तो मान्नुहोस्, पहिला अब जनरल्ली नेपालको चलनमा दुईवटा चाहिँ सिजनलाई पर्यटकीय सिजन मान्ने हो, जस्तो अब असोज कार्तिकतिर, फागुन चैत्र।
असोज कार्तिक र फागुन चैत्र, शरद ऋतु पश्चिम
तर हाम्रो सुदूरपश्चिममा खप्तड तपाईँ 12 महिना जान सक्नुहुन्छ, हिउँदोमा हिउँ खेल्न, त्योसँग सम्बन्धित देखिन्छ, सम्बन्धित गतिविधि गर्न पाउनुभयो।
स्विजरल्यान्ड जस्तै पो देखिन्छ त होइन जाडो महिनामा त्यो। हो,
बर्सातमा तपाईँ त्यहाँको चाहिँ दलदले चौरहरू, हरिया पाटनहरू मान्छे गइसकेपछि त्यहाँ चाहिँ बसौँ बसौँ लाग्ने र चाहिँ त्यहाँबाट नफर्क्यौँ नफर्क्यौँ जस्तो लाग्ने। अरू जुन कला संस्कृति प्रत्येक महिनामा हाम्रा एउटा चाहिँ चाडपर्वहरू छन्, पाहुनाहरूलाई हामीले ती चाडपर्व हाम्रा कला संस्कृतिसँग जोड्न सक्छौँ, हाम्रो खानपिन रहनसहनसँग जोड्न सक्छौँ। एकदम पृथक छ सुदूरपश्चिम। अझै पनि भन्दाखेरि हामीले हाम्रो महत्त्व नबुझ्याउँ कि बुझ्याउँ, तर अझै पनि पूर्वी नेपालभन्दा हाम्रो संस्कृति फरक छ, कल्चर फरक छ, हाम्रो रहनसहन रीतिरिवाज फरक छ, विविधता बढी छ।
विविधता पनि बढी छ त्यहाँको तुलनामा।
त उनीहरू अब आकर्षित हुने भनेको यस्तैमा हो। र अहिले पछिल्लो समय पर्यटन ग्रामीण पर्यटनतिर लक्षित हुँदैछ,
त्यो हुनु राम्रो पनि त हो नि, किनभने एउटा गाउँमा बसेको मानिसले पनि त्यसबाट लाभ लिन सक्छ नि होइन।
प्रत्यक्ष लाभ लिन
र अनि बल्ल ए पर्यटन चाहिँदो रहेछ र यो जरुरी रहेछ, यसबाट मलाई पनि फाइदा हुँदो रहेछ भनेर उनीहरूले बल्ल अनि भन्न थाहा पाउने छ नि, स्वाद थाहा पाएपछि थाहा पाउने भए
बल्ल पाउने भए। त यो कुरालाई हामीले बुझ्न र मनन गर्न जरुरी छ। अहिले पोखरासँग अन्य रिजनसँग हामी सुदूरपश्चिमको तुलनै नगरौँ, त्यहाँभन्दा यो राम्रो भन्ने नै नगरौँ। पोखरा आफ्नो उसको आफ्नो विशेषता छ, खप्तडका विशेषता फरक छन्।
आफैमा आफ्नो ठाउँमा छ,
त भनेपछि हामी हाम्रो विशेषता मात्र पहिचान गरौँ, त्योभन्दा यो राम्रो भन्ने होइन। र हाम्रो प्रोडक्टलाई चाहिँ कसरी बढीभन्दा बढी चलायमान बनाउने भन्ने कुरो हो।
राम्रो नराम्रो कुरै छैन।
त यो चाहिँ तत्काल हामीले फाइदा लिन सक्ने सम्भावनाहरू हुन्, हामीले यसमा अगाडि बढ्नै पर्छ। भोलिको सम्भावना भनेको हामीले सबैभन्दा ठुलो सम्भावना देखेको भनेको कैलाश मानसरोवर हो।
म त्यही जोड्न खोज्दै थिएँ, किनभने एकातिर विशाल भारतको ठुलो जनसङ्ख्या नेपालको सीमासँग जोडिएको छ, नेपालीहरू चारधाम लगायतका तीर्थयात्रा गर्नका लागि थुप्रो सङ्ख्यामा प्रत्येक वर्ष भारत जान्छन्, जबकि त्यति नै महत्त्वका, त्योभन्दा बढी महत्त्वका देवी देवताका मन्दिरहरू, शक्तिपीठहरू नेपालको सुदूरपश्चिम क्षेत्रमा पनि छन्। त्यहाँकोलाई यहाँ ल्याउन कतिको सकिन्छ र तिनीहरूलाई अझ कैलाश मानसरोवर जो उनीहरूका लागि पनि त्यति नै आस्था र पवित्रको केन्द्रबिन्दु हो, त्यो ठाउँसम्म पुर्याउनका लागि हामीसँग पूर्वाधार के कसरी लैजान सकिन्छ?
यसो छ हजुर, अब यसमा चाहिँ जस्तो सरकारले नगरेको होइन, यसको लागि काम गरेकै छ, तर यो अर्थमा छैन कि हामी भोलि मानसरोवरमा चाहिँ भारतीय पर्यटकहरू चाहिँ लैजान्छौँ यो बाटोबाट भएर भन्ने होइन। एउटा आम विकासको हिसाबमा मात्र चाहिँ सरकार लागि परेको छ भनौँ, तर हामी व्यवसायी, हामी यहाँका बासिन्दाले त्यहाँभित्र सम्भावना खोज्ने हो नि कि भोलि हाम्रो मानसरोवर चाहिँ यहाँबाट सबैभन्दा दिल्लीबाट चाहिँ नेपालको बाटो भएर जानेमा छोटो र सस्तो पर्छ भन्नेमा त्यो हामीले महसुस गरेका छौँ।
छोटो पनि पर्छ, सस्तो पनि पर्छ, हो सबैभन्दा छोटो पर्छ,
र जुन ढङ्गले यो कामहरू भइरहेछ, हामी बोर्डरसम्म बाटो लग्ने अभियानमा त छौँ, अथवा चाहिँ हाम्रो नीति निर्माताले त्यो हिसाबमा काम त गरेका छन्, तर जुन स्पिडमा हुनुपर्ने हो र जुन सोच र मर्मले अनुसार हुनुपर्ने त्यो भइरहेको छैन। तर यसका बावजुद पनि यो बाटोहरू बन्ने हो, पूर्वाधारहरू तयार हुने हो भने भोलि हजारौँ धार्मिक इन्डियन धार्मिक पर्यटकहरू यो बाटो हामी लैजान सक्ने भयौँ। धनगढी महेन्द्रनगरदेखि बझाङ चैनपुर, चैनपुरबाट उरै पास भएर सबैभन्दा छोटो बाटो नै यही पर्छ अब प्राविधिक अध्ययनले। त भोलिका दिन हामी यसै समृद्ध हुन्छौँ हेर्नुहोस्, किनभने त्यो बाटो हिँड्ने मात्र, माथि पुगेर फर्किने मात्र होइन, हाम्रा गतिविधिहरू त्यहाँ धेरै जोडिन्छन्। हामी कोही होटेलसँग जोडिन्छौँ, कोही सवारीसँग जोडिन्छौँ, कोही बिचमा चाहिँ 2-4 दिन स्टे गर्छन् त्यहाँ जोडिन्छौँ। र हाम्रो त्यो त्यति मात्र होइन, पर्यटक मात्र, भोलि टिबेटसँग व्यापार गर्ने एउटा चाहिँ हाम्रो सम्भावना जोडिन्छ।
बाटो खुल्छ नि त सम्भावना।
यसले गर्दाखेरि भोलिको ठुलो सम्भावना भनेको हाम्रो यो हो। तर यो सम्भावनालाई हामीले कार्यान्वयन ल्याउनुभन्दा अगाडि भएका सम्भावनाहरूलाई हामीले उपयोग गर्दै जानुपर्छ। अब भोलि गरौँला, पर्सि गरौँला, अथवा चाहिँ हामी सिक्ने चरणमा छौँ भन्न चाहिँ अब भन्न पाइने अवस्था चाहिँ छैन।
तर भनिराखेकै त्यस्तै छ नि, किनभने पहिला चाहिँ केन्द्रबाट टाढा रह्यो, त्यसैले सुदूरपश्चिमको विकास हुन सकेन भन्यौँ। प्रदेश सरकार अब आफ्नै आँगनमा बनिया छ, त्यो सरकार बनेको पनि एक वर्ष कट 1.5 वर्षै भयो होइन, दुईवटा बजेट सकाउने चरणमा पुगेको छ, प्रगति भएको कहीँ पनि देखिँदैन। पर्यटनका लागि हामीले यति चिज गऱ्यौँ भने त्यहाँ पनि छैन, अथवा अर्को काम विकासको लागि यो चिज गऱ्यौँ भने त्यहाँ पनि छैन। भनेपछि अब कुन समयमा आएर, कुन पुस्तामा आएर यो चिजहरू कार्यान्वयन भएर यसको फल पाउने हो जनताले?
दुःख लाग्छ यो विषयमा। सुदूरपश्चिम फर्किसकेपछि दुःख लाग्ने विषय भनेको यो छ। जस्तो हिजोका दिन हामी केन्द्रसँग लडिरहेको थियौँ, तिमीहरूले सुदूरपश्चिमलाई अपेक्षा गर्यौ, दिएनौ, होइन, हेला गर्यौ।
दिएनौँ, उपेक्षा गर्यौँ, हेला गर्यौँ,
त अहिले तपाईँले भने जस्तै आँगनमा सरकार छ, घर घरमा सरकार छ। अब पनि सुदूरपश्चिमको विकास हुन सक्दैन, हाम्रा नीति निर्माताहरूले चासो दिँदैन भने अनि त्यसपछि कहिल्यै पनि हुँदैन। र यो श्रृङ्खला अनि हामीले पर्यटनका कुरा गर्नु, समृद्धिका कुरा गर्नु, यी भनेका त्यही चौतारोमा बसेर गफ दिएकै जस्तो मात्रै हुने हुन्। अब पनि हामीले गर्न सकेनौँ, हाम्रा नीति निर्माताको ध्यान चाहिँ त्यसमा गएन भने तपाईँले भने जस्तै अब खप्तडकै कुरा गरौँ, खप्तडलाई बढीभन्दा बढी दोहन गर्न सकेनौँ, हामीले त्यसको फाइदा लिएनौँ भने भोलिका दिन त जङ्गलै मात्र राखेर चाहिँ तपाईँ त्यसको महत्त्व चाहिँ संसारमा बयान गरिराख्नुहुन्छ भने ठिक छ, होइन भने त्यहाँबाट फाइदा पनि लिनु पर्यो।
फाइदा लिने कुरा बचाइ पनि राख्नु पर्यो।
र चाहिँ त्यसलाई जोगाउनु, संरक्षण पनि गर्नु पर्यो।
अब अन्ततिर पुग्यौँ हामी। हामीले सरकारले केही गर्न सकेन, नीति निर्माताले यसलाई चाहिँ नि कार्यान्वयन गराउनका लागि नीति बनाउन सकेनन्, बजेट पर्याप्त दिएनन् भन्ने गुनासो हामीले गरिरहँदा स्वयं पर्यटन व्यवसायीहरूले पनि कहिलेकाहीँ आफ्ना स्वार्थका योजनाहरू मात्रै पार्न खोज्ने, मन्त्रालयसम्म त्यसका लागि लबिङ गर्ने, कहिलेकाहीँ आफ्नो निश्चित कुनै क्षेत्रका लागि मात्रै झगडा गर्ने र पाउने खोज्ने, अनि सङ्गठन छुट्टा छुट्टै बनाउने र एकता गर्न नसक्ने, आफ्नो आफ्नो चाहिँ लगेर जाने, यो चिजले पनि त सुदूरपश्चिमको पर्यटनलाई घाटा गरिरहेको हो जस्तो लाग्दैन?
अवश्य त्यसमा त दुई मात्रै छैन। र यसमा पनि अहिले हामीले चाहिँ के एउटा अवधारणा बनाएका छौँ भने एकै भएर त हामी जान सक्दैनौँ। कसैका केही न केही इन्ट्रेस्ट हुन्छन्, कसैका वैचारिक सोचहरू हुन्छन्, काम गर्ने शैलीहरू फरक हुन्छन्।
वैचारिक भिन्नता हुन्छ नै होइन,
जस्तो फर इक्जाम्पल अहिले मलाई परिचित गराउँदाखेरि नेपाल पर्वतारोहण सङ्घ साइपाल हिमाल शाखा भन्न गरेर आउँदै हुनुहुन्छ र त्यसै गरी चाहिँ व्यावसायिक हिसाबले सङ्गठन एउटा अब एउटा नाटा छ, अरू सङ्गठनहरू छन्।
अरू पनि अरू सङ्गठन पनि छन्।
त नाटाकै कुरा गरौँ न, नाटा भनेको ट्राभल एन्ड टुरमा बढी फोकस केन्द्रित संस्था हो। हामी आरोहण, हिमाल आरोहण र पर्वतीय गतिविधिसँग बढी सम्बन्धित, त भनेपछि इन्ट्रेस्ट त फरक हुने नै भए। अब हाम्रो भनाइ के छ भने मैले के सोध्छु त साथीभाइहरूलाई यसरी जाउँ भन्ने मेरो आग्रह पनि हो। ठिक छ, हाम्रा कामहरू फरक शैलीका छन् अथवा चाहिँ हाम्रा सोचहरू फरक भिन्न हुन सक्छन्, तर अब एकले अर्कालाई यसमा चाहिँ अल्झाउने, खुट्टा तान्ने, विरोध गर्ने भन्दा जो काम जुन ठाउँबाट हुँदैछ, जो साथीहरूले जो समूहले गर्दैछ त्यसलाई सकेसम्म सहयोग गर्नेमा लागौँ। आखिरमा अन्तत हाम्रै ठाउँको विकास हुने हो, हाम्रै प्रोडक्टहरू भोलि हामी नै संलग्न सहभागी हुने हौँ। त यो गर्दाखेरि एकअर्काको विरोध चाहिँ चाहिने कुरामा मात्र गरौँ होइन, र चाहिँ नचाहिने के अरे जेन्युन चिजमा चाहिँ प्रत्यक्ष सहभागीमा केही न केही हामीले हातेमालो साथ दियो भने त्यो एउटा राम्रो नजिर बस्छ र हामीहरूले चाहिँ एउटा सही कामको लागि अथवा चाहिँ राम्रो पवित्र कामको लागि हातेमालो गर्ने भोलिका दिन नजिर बसाउने चाहिँ हामीले एउटा सुरुवात गर्न सक्छौँ।
हस्, युवा हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईँसँग गर्ने ऊर्जा र जाँगर छ, जोस छ, यसलाई नेतृत्व गर्दै सुदूरपश्चिमको पर्यटनको विकासको एउटा अगुवा बन्ने हाम्रो तर्फबाट धेरै धेरै तपाईँलाई शुभकामना छ। आफ्नो अमूल्य समय स्टुडियोमै आएर हामीलाई दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि र एसटिएस परिवारलाई मेरो धारणा राख्ने मौका दिनुभयो र सबैसँग सेयर गर्ने मौकाको।
हस्, धन्यवाद छ। हस् त एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।